चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपालभरिकै बर्न सेन्टरको रिफरल सेन्टरको रूपमा रहिआएको कीर्तिपुर अस्पतालमा 3वटा मात्र आइसियु बेड सहितको भेन्टिलेटर सहितको आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ। तसर्थ कीर्तिपुर अस्पतालमा तत्कालै स्वास्थ्य सेवा विस्तार गर्ने, सघन कक्ष विस्तार गर्ने, भेन्टिलेटरका सेवाहरू थप गर्ने पनि निर्देशन दियोस् र सम्पूर्ण देशभरिका प्रदेश अस्पतालहरूमा बर्न युनिट विशिष्टकृत सेवासहित सञ्चालनमा ल्याइयोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। यो गरिमामय सदनमा संसदमा मेरो पहिलो सम्बोधन। यो देशको लोकतन्त्र रक्षार्थ शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति नमन। मलाई यस संसदीय यात्रामा साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दछु। सभामुख महोदय, हामी समाजवाद उन्मुख संविधान र राष्ट्र भनेर कहिले थाक्दैनौँ, तर समाजवादभन्दा धेरै फरक पद्धति र व्यवहार विकास गरिरहेका छौँ। समाजवादमा आम नागरिकको विशेष चासो दैनिकी चासोको विषय, दैनिकी दुई छाक जोहो, लाला बालाको शिक्षा दीक्षा अनि ओखती मुलो। यो सानो सपनीमा हजारौं लाखौं जीवनी अडिएको हुन्छ, तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौँ भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ। सभामुख महोदय, नेपाल सरकारले ल्याएको लोकप्रिय कार्यक्रम स्वास्थ्य बीमा 5 वर्ष नपुग्दै 50% जनता समक्ष पुग्न नपाउँदै बन्द हुने सङ्घारमा पुगेको छ। स्वास्थ्य बीमा बोर्डको अध्यक्षले हालसालै मात्र राजीनामा दिनुभएको छ र त्यसको मुख्य कारण हो अहिले स्वास्थ्य बीमाको मोडल। हामीलाई लोकतन्त्र र समाजवादी स्वास्थ्य बीमाको मोडल चाहिएको छ। त्यो मोडल व्यवस्था गर्नको लागि समतामूलक अवधारणामा अडिनुपर्छ। समतामूलक भन्नाले नसक्नेको सक्नेले तिर्ने हो, तर यहाँ हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बीमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बीमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसर्थ म ध्यानाकर्षण गराउन चाहन्छु, यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बीमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। सबैको लागि अनिवार्य स्वास्थ्य बीमा लागू हुन अपरिहार्य छ। 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नै पर्ने र त्यसका लागि अनावश्यक रूपमा ल्याब टेस्ट र उपचारहरू गरिने जुन व्यथितिहरू रहिआएको छ, त्यसको नियमन पाटो ज्यादै नै फितलो रहेको छ। तसर्थ नियमनकारी निर्देशिका र कार्य दिशाहरू स्पष्ट रूपले दिइयोस् भनेर निर्देशनको पनि म आग्रह गर्न चाहन्छु। त्यसरी नै स्वास्थ्य बीमा जुन अस्पतालमा तोकिएको छ त्यस अस्पतालमा मात्र उपलब्ध हुने व्यवस्थालाई तत्कालै सच्याई देशभरिका स्वास्थ्य बीमा उपलब्ध भएका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बीमा अनुरूपका उपचार व्यवस्था हुने उपलब्धता व्यवस्था गराइयोस् भनेर पनि माग गर्न चाहन्छु। मेरो आफ्नै ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 का बासिन्दा लगायत सम्पूर्ण ललितपुर जिल्लावासीले पनि स्वास्थ्य बीमाको उपचार सेवा उपभोग गर्न पाइरहनु भएको छैन। यो व्यवस्था, यो विडम्बपूर्ण अवस्था पनि तपाईहरू समक्ष ध्यानाकर्षण गराउन चाहन्छु। समग्र नेपालीहरूलाई स्वास्थ्य बीमामा संलग्न गराई आकस्मिक स्वास्थ्य सेवा र लाइफ सेभिङ ट्रिटमेन्ट, जीवन रक्षार्थ गरिने उपचार अनिवार्य रूपमा बिना कुनै औपचारिक ढिला सुस्ताई उपलब्ध गराउने व्यवस्था गराउनुपर्छ। यति पनि गर्न नसकेको खण्डमा संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गर्नुको कुनै पनि सार्थकता छैन। सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु, नेपालमा मानसिक स्वास्थ्य सेवाको अवस्था अझै विकराल छ। दैनिक रूपमा 17 देखि 19 जना आत्महत्या गरेर आफैले आफैलाई मार्न बाध्य भएका छन् र 7,000 भन्दा बेसी आत्महत्या दर रहेको छ वार्षिक रूपमा, जुन दक्षिण एसियाकै अत्याधिक आत्महत्या दरको रूपमा रहिआएको छ। तसर्थ यस सम्मानित सदनलाई म ध्यानाकर्षण गराउँदै निर्देशनको रूप आग्रह गर्न चाहन्छु, निर्देशन दियोस् मानसिक स्वास्थ्य सेवा र उपचारलाई व्यवस्थित विकेन्द्रीकरण र व्यवस्थित विकेन्द्रीकरण र विस्तारित गर्दै हटलाइनको व्यवस्था सहित समग्र नेपालीको जनजनमा पुग्ने गरिकन यसको व्यवस्था पनि मिलाइयोस् भन्न चाहन्छु।
2018 सालमा निजी सम्पत्तिलाई अधिग्रहण गरेर अनाथ बालबालिकाको लागि हेरचाह गर्ने भनेर नेपाल बाल सङ्गठनलाई जिम्मा दिइयो। तर अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको 28 रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको 29 रोपनी जग्गा जम्मा जम्मी गरेर 57 रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ, कसको हितको लागि प्रयोग भइरहेको छ? अनाथ बालबालिका अहिले तपाईँले गएर हेर्नु हुन्छ भने त्यहाँ भर्खर जन्मेको बच्चाहरूलाई दुध खुवाउन इनफ दुध पनि छैन। त्यस्तो प्राइम ठाउँमा भएको जग्गालाई कौडीको भाउमा बहालमा लगाएर व्यवसाय चलाउने कहिलेका व्यक्तित्व र व्यवसायी घरानाहरू छन्। यो सङ्गठनको बोर्डमा आफ्नो मान्छे छिराउने पहिला, त्यसपछि त्यो बोर्ड कब्जा गर्ने र सीमित मान्छेहरूको लागि त्यो बोर्डले काम गर्ने। हामीले कहिलेसम्म अनदेखा गर्छौँ? कतिचोटि आइसक्यो यो पत्र पत्रिकामा। त्यसकारण बाल मन्दिर सम्बन्धित उच्चस्तरीय जाँचबुझ आयोग पनि गठन भएको रहेछ। त्यो आयोगले पदाधिकारी लगायत संलग्न कानुनी दायरामा ल्याउने सुझाव पनि दिएको रहेछ। त्यो प्रतिवेदन हामीले कहिले सार्वजनिक गर्छौँ र कति समयसम्म हामीले बालबालिकाको लागि दैवले बाउआमा खोसे हामीले हेर्नुपर्ने बालबालिकालाई हामीले कहिलेसम्म अनदेखा गरेर उहाँहरूलाई अनदेखा नै राख्छौँ? मैले यति उठाएँ सभामुख महोदय।
आज मोबाइल ब्याङ्किङमा 1.5 करोड नेपालीको पहुँच छ। भन्नुको मतलब 1.5 करोड नेपालीले मोबाइलमा इन्टरनेट प्रयोग गरिरहेका छन्। नेपाल सरकारले केही वर्ष अगाडि नागरिक एप लन्च गरेको थियो, जुन निकै लोकप्रिय भयो। झन्डै 19 लाख डाउनलोड भएको छ। यस एप मार्फत विभिन्न सरकारी सेवाहरू एकै ठाउँमा लिन सकिन्छ, चाहे पुलिस रिपोर्ट होस् वा ब्याङ्कको खाता खोल्न। यसै एपमा एउटा सेक्सन छ ड्राइभिङ लाइसेन्स भन्ने, जहाँबाट लाइसेन्सको सफ्ट कपी हेर्न मिल्छ र भेहिकल ट्याक्सको अर्को सेक्सनबाट 2 पाङ्ग्रे वा 4 पाङ्ग्रे सवारी कर तिरेको वा बाँकी भएको मजाले हेर्न मिल्छ। तर विडम्बना के छ भने सरकारको एउटा निकायले बनाएको यो एपलाई अर्को सरकारी निकाय ट्राफिक प्रहरीले कार्यालयले चिन्दैन। एकातिर सरकारले समयमा लाइसेन्स प्रिन्ट गर्न नसकेर जनतालाई शास्ति दिइरहेको छ भने अर्कोतिर अर्बौं पैसा छपाईमा खर्च गरिरहेको छ। एउटा सरकारी निकायको समन्वय अर्को सरकारी निकायसँग केले रोकेको छ? नागरिक एप र ट्राफिक प्रहरीको समन्वय भएमा मात्रै भौतिक रूपमा लाइसेन्स र बिलबुक बोक्ने झन्झटबाट हामी मुक्त हुन सक्छौँ भने यो लाइसेन्स छपाईको नाममा भइरहेको अर्बौं पैसा पनि बचाउन सक्छौँ। अविलम्ब सम्बन्धित मन्त्रालयलाई यसतर्फ ध्यान दिन र जनतालाई दोहोरो मारमा नपर्ने गरी समस्या समाधान गर्न सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।
सभामुख महोदय, अति न्यून आय भएका गरिबलाई गरिबीको आहालबाट निकाल्नका लागि काम होला भनेको कैयन लघुवित्त संस्थाको कारणले गर्दा गरिबहरू थला पर्न नसक्ने गरिकन थला पर्न बाध्य भएका छन्। अनुचित नाफा कमाउनको लागि जे पनि गर्ने लघुवित्त संस्था, तत्कालको कर्जो टार्नको लागि जहाँबाट जस्तो भए पनि ऋण लिने ग्राहकहरू, अनि अनुमति दिँदै गर्दाखेरि हात फैलाउने तर सुपरिवेक्षण गर्दै गर्दा मुठी कस्ने राष्ट्र ब्याङ्क, यही कारणले गर्दा लघुवित्तको यो सङ्कट देखिएको। अत साँच्चीकै मर्कामा परेकाहरूको निम्ति राहतका लागि चाहे त्यो CSR fund होस्, चाहे त्यो क्लाइन्ट प्रोटेक्सन फन्ड जो ब्याङ्क र वित्तीय संस्थाहरूसँग छ त्यो फन्डको प्रयोग गर्ने, बदनियतका साथ काम गर्ने लघुवित्त संस्थाहरूलाई कारवाही गर्ने र एउटा ऋणीले एउटा मात्रै संस्थाबाट ऋण लिन पाउने यो प्रावधान थपेर राष्ट्र ब्याङ्कको निर्देशिकाको प्रभावकारी कार्यान्वयन गर्ने, सुपरिवेक्षण गर्ने कामलाई तल्लो तहसम्म लिएर जाने र वित्तीय साक्षरतालाई स्थानीय सरकारको साझेदारीमा तल्लो तहसम्म लिएर जाने यो कामहरू राष्ट्र ब्याङ्कले तत्काल गरोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु।
समय जङ्गबहादुरको हो। जङ्गबहादुर बेलायत भ्रमणमा गएका थिए। त्यस बेला उनी श्री तीन महाराज भइरहेका थिए, भइसकेका थिए। जब क्विन भिक्टोरियासँग भेट्न जाने कुरा भयो, जङ्गबहादुरले भने म एउटा इन्डिपेन्डेन्ट कन्ट्रीको श्री तीन महाराज आएको छु, त्यस कारणले मेरो सलामीमा मैले क्विन भिक्टोरियालाई भेट्न मेरो सवारी चल्दाखेरि 21 तोप पड्काइनुपर्छ। यो के कुरा भन्छ यसले भनेर ब्रिटिसहरूले वास्ता गरेनन्। भिक्टोरियासँग भेटघाटको टाइम मिलायो, उता भिक्टोरिया पर्खेर बर्मिङहम दरबारमा पर्खेर बसिन्, यता जङ्गबहादुर निस्किँदै निस्किँदैन, पहिला 21 तोप पड्का अनि मात्रै भेट्न जान्छु। केही नलागेपछि ब्रिटिसहरूले तोप पड्काएर अनि जङ्गबहादुरको सवारी चलायो। पहिलो घटना। दोस्रो घटना राणाकालकै हो। त्यसबेला काठमाडौँमा ब्रिटिस रेजिडेन्स बाहेक कुनै पनि विदेशीको राजदूतावास थिएन। तर ब्रिटिस रेजिडेन्सले चलखेल गर्नुको लागि के गर्यो भन्दाखेरि म जहाँ जाँदाखेरि तपाईँको सुरक्षा गार्ड हुन्छ, नेपालको प्रहरीहरू मसँग हुन्छन्, मैले एक्लै त घुमफिर गर्न पाउनु पर्यो।